नमस्कार मेरो प्रिय महोदय, ओम नमः शिवाय। आज म यो श्रावण महिनामा गरिने 9 पूजाका विषयमा बताउन गइरहेको छु। श्रावण महिनामा यी 9 कामहरू अनिवार्य गर्नुहोला। श्रावण महिनाको महत्त्वका साथसाथै हामीले यो श्रावण यानि कि साउन महिनामा गर्नुपर्ने बहुमूल्य अर्थपूर्ण 9वटा कामहरूका विषयमा म बताउन गइरहेको छु। कुन कुन कार्यहरू हुन् त ती? शास्त्रगत रूपमा ती उपायहरू जसले जीवनमा उन्नति प्रगति यस कृतिका साथसाथै महादेवको कृपा प्राप्त गर्नका लागि ठुलो मद्दत गर्छ मेरो प्रिय हजुर। त्यही सन्दर्भ तपाई समक्ष प्रस्तुत गर्दैछु। नम्बर 1, श्रावण महिनामा, यो श्रावण महिना भनेको असाध्यै महत्त्वपूर्ण महिना हो है, भनिरहन पर्दैन। मैले त लगभग लगभग यो भिडियो भन्दा अगाडि नै मैले 5-6वटा भिडियो तपाईँका लागि प्रस्तुत गरिसकेको छु। तपाईँ आफैमा पनि जानकार हुनुहुन्छ। भगवान शङ्कर आफ्नी अर्धाङ्गिनी, आफ्नी धर्मपत्नी माता पार्वतीलाई लिएर पृथ्वी भ्रमणमा आउने समय हो यो है। यो समयमा भगवान शङ्कर र उहाँको परिवारको भक्ति आराधनामा मन लगाउनु भनेको बहुत ठुलो कुरा हो। त्यसकारण यी कार्यहरू अवश्यमेव गर्नुहोस्। जसरी सक्नुहुन्छ, जुन हिसाबले सक्नुहुन्छ, जहाँ हुनुहुन्छ गर्नुहोस्, केही त जरुर गर्नुहोस्। श्रावण महिनामा गर्नै पर्ने पहिलो काम भनेको सोमबारको व्रत गर्नुहोस्। ध्यान दिनुहोस्, भक्ति, आस्था र विश्वासको महिना नै श्रावणको महिना हो। श्रावणमा गरिने सोमबारको व्रतले सम्पूर्ण मनोकामना सिद्ध गर्ने सामर्थ्य राख्छ मेरो प्रिय हजुर। त्यस कारणले प्रत्येक भक्तले गर्नै पर्ने एउटा काम हो साउने सोमबारको व्रत। त्यसकारण यो कार्य तपाईले नभुल्नुहोला, पहिलो काम। नम्बर 2, श्रावण महिनामा पर्ने मंगलबारलाई हामी मंगला गौरी भन्ने गर्छौँ। तपाईलाई थाहा छ कि छैन? त्यसैले प्रत्येक सौभाग्यशाली महिलाले सोमबारका साथसाथै मंगलबारको व्रत गरेको पनि असाध्यै महत्त्वपूर्ण मानिन्छ, असाध्यै राम्रो हुन्छ भनेर शास्त्रमा भनेको छ। यो कार्य भनेको मंगलबारका दिन महिलाले मंगला गौरीको व्रत गर्न सक्नुहुन्छ। यो व्रतले पतिको स्वास्थ्य राम्रो हुन्छ, लामो आयु र उन्नति प्रगति गराउँछ तपाईको घरको। पुत्र पुत्री यानि कि सन्तानको वृद्धिको लागि पनि मंगला गौरीको व्रत गर्ने गरिन्छ। सक्नुहुन्छ भने तपाईले श्रावण महिनाका हर मंगलबार मंगला गौरीको नाममा व्रत बस्न सक्नुहुनेछ। यो व्रतमा पिठोको दियो बनाउने, हैन, 16वटा बाती राखेर, हैन, देवीको नाउँमा स्मरण गर्दै जप गर्न सक्नुहुन्छ। यो व्रत बस्ने सौभाग्यशाली महिलाले पहेँलो वस्त्र धारण गरेको एकदम राम्रो हुन्छ मेरो प्रिय महोदय है। ध्यान दिनुहोस्। अर्को नम्बर, तेस्रो कुरा श्रावण महिनामा गर्नै पर्ने भनेको त्याग हो। के त्याग गर्ने? हरियो साग नखानु श्रावण महिनामा। बाटोमा हिँड्यो, कलल्ल साग बेच्न राखेको देख्यो, उठाएर ल्यायो। श्रावण महिनामा साग नखानुस्। भाद्रमा दही त्याग गर्नुस्, असौजमा दुधको त्याग गर्नुस्। यो त्याग तपाईले गर्नै पर्ने हुन्छ, किनकि चतुर्मासको समयमा तपाईले यस्ता कुराहरूको त्याग गर्नुहोला। श्रावणमा बढी श्रवण गर्नु भनिन्छ है, श्रावणमा धेरै सुन्नु भनिन्छ। यी कानहरूले बढी भन्दा बढी भगवान शङ्करको आराधना र भक्तिका कुराहरू श्रवण गर्ने, शिव पुराण सुन्ने, भगवान शिवको महिमा सुन्ने, कथा सुन्ने, शिव भजनहरू श्रवण गर्ने, शिव चालिसा पाठ गर्ने, हैन, शिव मन्त्र धेरैभन्दा धेरै जप गर्ने कामहरू गर्न सकिन्छ। यसले तपाईलाई अनन्य फल प्राप्त हुन्छ भनेर भनिएको छ मेरो प्रिय हजुर। त्यसकारण तपाईले यो कार्य पनि गर्न नभुल्नुहोस् आफ्नो स्थानबाट, आफ्नो स्तरबाट। नम्बर 5, ध्यान दिनुहोस्, पाँचौं नम्बरमा पार्थिव लिङ्ग पूजा, रुद्राभिषेक यदि सम्भव छ भने आफै माटोको शिवलिङ्ग बनाएर पनि पार्थिव लिङ्गको पूजा गर्न सकिन्छ। रुद्राभिषेक पनि यसरी उसरी गर्न तपाईले सक्नुहुन्छ यदि इच्छा भयो भने। बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय? ध्यान दिनुभएको छ भने पक्कै पनि तपाईले बुझ्नुभयो कि श्रावण महिनामा गर्नुपर्ने यो अर्को कार्य भयो। अर्को छैटौं कार्य भनेको है, जसलाई हामी मासिक शिवरात्रि भन्ने गर्छौँ नि। यो मासिक शिवरात्रि भन्ने तपाईलाई थाहा छ कि छैन? शिव चतुर्दशी भन्छौँ। मासिक शिवरात्रिको व्रत पूजा पनि विशेष रूपले गर्न सकेको बहुत राम्रो हुन्छ।
शिव साधना गर्न चाहनेले, शिव भक्ति र आराधना गर्न चाहनेले, शिव कृपा प्राप्त गर्न चाहनेले शिव चतुर्दशीका दिन अवश्य शिव साधना गर्न नबिर्सनुहोस्। यदि सम्भव हुन्छ भने तपाईले यो कार्य गर्न पनि सक्नुहुनेछ। तपाईको कल्याणका खातिर, तपाईको हितका खातिर यो अर्को कार्य पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अर्को महत्त्वपूर्ण कुरा त भन्नै बाँकी छ, बेल वृक्ष र स्वामीको पूजा श्रावण महिनामा स्वामीको रुख, बेलको रुखको पूजा तपाईले गर्न सक्नुहुन्छ है। तपाईले गमलामै भए पनि बेलको वृक्ष, स्वामीको रुख लगाएर, वृक्ष लगाएर तपाईले घरमा त्यसको पूजा आराधना सहित गर्न सक्नुहुन्छ। एकदमै शुभ हुन्छ। शिव कृपा तपाईलाई प्राप्त हुन्छ। साथसाथै शनि दशा, राहु दशा, केतु दशा है लगायत अकाल मृत्यु भए जस्ता कष्टबाट टाढा रहन सकिन्छ भनेर शास्त्रमा बताइएको छ मेरो प्रिय हजुर। अर्को कुरा, यो महिना श्रावण महिनामा घरमा शिवलिङ्ग स्थापना गरेर नियमित पूजा प्रार्थना आराधना गर्न पनि सकिन्छ। यदि शिवलिङ्ग घरमा स्थापना गर्नुभएको छ भने दैनिक रूपमा अभिषेक गराउनुहोस् है। स्थापना गरेर मात्रै छोड्ने बानी हुन्छ है, त्यो चाहिँ गर्न मिल्दैन। घरमै स्थापना गर्नुभएको छ भने दैनिक अभिषेक गराउनुहोस्। 108 बेलपत्र चढाउन सकेको राम्रो, 108 दुबो चढाउन सकेको राम्रो, 108 जौ तिल चढाउन सकेको राम्रो है। भगवान शङ्करको नाम जप्दै यी चीजहरू चढाउन सक्नुभयो भने पनि तपाईलाई बहुत ठुलो लाभ प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। अर्को नवौं कुरा बताउँछु म तपाईलाई, श्रावण महिनामा पर्ने नागपञ्चमीको पूजा गर्न पनि नबिर्सनुहोस्। भनेको नागको पूजा गर्न पनि भुल्नु हुँदैन है शिवका भक्तहरूले। जसको जन्मकुण्डलीमा काल सर्प योग छ हैन, जसको जीवनमा विभिन्न प्रकारका बाधा व्यवधानहरू आइरहन्छन्, जसको जीवनमा अनावश्यक व्यवधान, अनावश्यक झन्झटहरू खेप्न परेको अवस्था छ, त्यस्ता व्यक्तिहरूले ध्यान दिनुहोस् है मेरो प्यारे महोदय। त्यस्ता व्यक्तिहरूको जसको जस्तो अब व्यापार व्यवसाय नचलिरहेको अवस्था छ, आफ्नो गरिरहेको काममा अनावश्यक झन्झट आइरहेको छ, अर्काको जागिर खाँदा पनि टोकसो मात्रै सहनुपर्ने, आफ्नो काम गर्दा पनि भने जस्तो हुँदै नहुने, कसै गरी पनि चल्न नसक्ने परिस्थिति आइरहेको छ भने पनि तपाईले नागपञ्चमीको दिन पारेर श्रावण महिनामा नागको पूजा गर्न बिर्सनु भएन। तपाईले नागपञ्चमीका दिन चाँदीको नाग नागिन बनाएर शिवालयमा हैन तपाईले गएर शिवलाई रुद्राभिषेक गराएर तपाईले पूजा प्रार्थना गर्न सक्नुहुन्छ। तपाईले मेरो जीवनका यस्ता प्रकारका सङ्कटहरू दूर हुन् भनेर तपाईले शिवलिङ्गमा चढाउन सक्नुहुन्छ, जुन चाँदीबाट निर्मित नाग नागिनको। यति कार्यहरू गर्नु यो पवित्र श्रावण महिनामा असाध्यै महत्त्वपूर्ण कार्य मानिन्छ। भगवान शङ्करको कृपा र अनुकम्पा आशीर्वाद प्राप्त गर्नका लागि यी 9 कामहरू सही तरिकाले गर्न सक्यो भने आफैमा पर्याप्त हुनेछ। ओम नमः शिवाय।